ढिकी डाँडा जाने क्रममा छौँ है।
रिटर्न ब्याक भयो एक दिन।
फर्दर इन्फर्मेसन दिँदै गर्छु।
टाउन यो ए कुरेचौर गाउँ
कस्तो वातावरण छ बिहान
डाँडै हो, ढिकी डाँडा। स्विमिङ पुल पनि छ यहाँ, विशाल पनि यता छ।
अनि बस्ने भन्ने
टाइम आउनु पर्ला है भाउजू है। पुरानो पुरानो धारा पुरानो।
अनि कि डाँडा।
खेलेको अवस्था छ पाइलटले है। डाँडा के डाँडा ढिकियो
हेलो नमस्ते, welcome to my vlog. आज चाहिँ हामी सबैजना चाहिँ हाम्रो फ्यामिलीहरू चाहिँ ढिकी डाँडामा जाँदैछौँ, ढिकी डाँडा रिसोर्टमा। अनि यता चाहिँ मेरो श्रीमान हजुर हुनुहुन्छ।
यसो भएर आज हामीहरू चाहिँ ढिकी डाँडा जाने क्रममा छौँ है। ढिकी डाँडा जाँदैछौँ हामीहरू र हामी सबै रेडी भएको अवस्था छ। र यहाँ सागर अनिता है रमाइलो छ नि होइन?
नमस्ते।
आज चाहिँ रमाइलो गर्नुपर्छ है
नमस्ते दाइ, नमस्ते। एकदम रमाइलो।
सागर बाबाले ढिकी डाँडा जाने लेखेको रहेछ, त्यही भएर
ढिकी डाँडा।
फर्क
रिटर्न ब्याक भयो एक दिन।
हो त नि, भाउजूको मनको इच्छा पुरा गर्ने नि भयो, म रिटर्न ब्याक गरेँ।
ल
ल सबैजना रेडी भएर हिँड्न लागिसकेको छ। ल ल ओके ओके, ल ल ल ल
सो गुड मर्निङ सबैजनालाई। Today we are going to visit Dhiki Danda. So हाम्रो भिडियो हेरेर साथ दिनु होला र हामी अगाडि फर्दर इन्फर्मेसन दिँदै गर्छु।
भयो भयो भएन है।
र अहिले 10 बजिसकेको छ, हामीहरू 11 11:30 बजेसम्म उहाँ पुग्नुपर्छ भन्ने हाम्रो होइन धारणा हो। पछि अगाडिको चाहिँ रमाइलो छ, हामीहरू तपाईँहरूलाई पार्ट्स देखाउने नै छ है त। त्यति भन्दा have nice day.
Okay. हामी चाहिँ अहिले ढिकी डाँडाको लागि प्रस्थान भइसकेको छौँ। कान्छी नानी अनि विशाल सागर चाहिँ अगाडि अगाडि छ, अनि हामी बनाएको चाहिँ पछाडि छ। दिन चाहिँ आज खासै घुलमिल घुलमिल भयो आइपुग्यो, तर दिन राम्रो भएको कस्तो दामी देखिन्छ। अझै हेरौँ माथि जाँदै जाँदै दिन फ्रेस हुन्छ कि के हुन्छ।
यहाँ पेट्रोल फिलअप गर्दैछौँ है। त्यो पनि अनि होला, यसले पनि खायो भने यो पनि दौड्छ नि त किन है।
लिनु
ल अहिले हामीले तेल हालिसक्यौँ है, लगभग फुलै छ। र अब हामीले यसपछि अब म विशाल र सागरलाई कुर्दैछु, उनीहरूले सायद फिलअप गर्छ होला है। र यताको यो रानी बाबुवा पेट्रोल पम्पतिर गयो। पेट्रोल पम्प हो, मान्छे निकै क्राउड छ यहाँ बिहान बिहान जहिले पनि क्राउड भएर हुन्छ कि। र आज दिन त सफा छ। अब हामीहरू जाँदैछौँ ढिकी डाँडा है त। मान्छेहरू गयो।
सागर पा आउँदैछ। Let's go guys, let's go, let's go guys. अब चाहिँ हामी प्रस्थान गऱ्यो फ्युल हालेर नानीहरू पछाडि आउँदैछ। कान्छा
महेन्द्र पुल अहिले चाहिँ खासै ट्राफिक छैन है। आजको दिन अब हामीहरू तपाईँहरूलाई जस राम्रो राम्रो ठाउँहरू भ्यूहरू देखाउने कोसिस गर्दैछौँ र we hope हाम्रो भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्ने पक्कै पनि छ होला भन्ने आशा राख्दछु। र हेरौँ सो अब फर्दर ठाउँहरू के कस्तो हुन्छ अब हामीहरू अपडेट गर्ने नै छौँ है त।
नानी कान्छी अगाडि अगाडि,
हामी पछाडि पछाडि
हामी चाहिँ पछाडि पछाडि। अनि चाहिँ यो बगर भन्ने ठाउँमा आइपुगेको छौँ। बगर भन्ने ठाउँमा पनि यस्तो राम्रो देखिरहेको छ माथिको सेरमा, आनन्दले तालसँग बस्नु, आनन्दले बस्नु भयो माथि सेरमा। त्यो चाहिँ हाम्रो नानी र कान्छी अनि विशाल र सागर। दिपतिर जाने होइन? जाने यताबाट हो कि यो चाहिँ लामाचौर जाने बाटो हो कि? अनि यता चाहिँ तल चाहिँ हाउसिङ, यता चाहिँ लामाचौर, यो दिपतिरबाट जाने बाटोबाट हो क्या हो? त्यही भएर नि उनीहरूले बाटो बिर्सेको छ। गण्डकी टाउन यो महेन्द्र के महेन्द्र गुफाबाट यता दिपतिरबाट यताबाट हो कि आउँदा नि किन यता गएछु भन्छु म। विशाल ब्रदरले बाटो बिर्सेछ।
खिच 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 न।
अगाडि चाहिँ हिमाल देखिरहेको छ, माछापुच्छ्रे हिमाल। यता माथिबाट हो, अब ऊ त्यहाँबाट माथि।
कता माथिबाट खिच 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 त्यसो खिच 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 खिच।
यताबाट माथि हो हजुर। ए ल खिचेछु कि कति बोलेको होला। कस्तो लाग्यो? राम्रो लाग्यो? So nice. हामी चाहिँ ढिकी डाँडाको माथि माथि जाँदैछौँ। ढिकी डाँडा माथि छ, हामी चाहिँ तल तल जाँदैछौँ। यहाँबाट चाहिँ दामी छ नि त होइन बुढो? अझै माथि कति राम्रो भ्यू देखिन्छ। यता चाहिँ हाम्रो त्यो बाटो के भन्छ, ढलान बाटो।
यो ढलान
अनि यता चाहिँ पिच बाटो छ, देखिरहेछ हल्का हल्का हिमाल। पर हो ढिकी डाँडा हो, हो त्यो डाँडा हो,
राम्रो राम्रो रहेछ।
त्यही हो ढिकी डाँडा। कस्तो राम्रो फुलहरू लालुपाते फुलिरहेछ। सुन्तला पनि रहेछ उता अलिअलि, अलिकति उकालो छ, त्यसपछि सोलिड छ।
आजको राइड हाम्रो राइड दामी बबाल हुँदो होला।
यति थोरै मात्रै हो अफरोड, 2 मिनट मात्रै। अनि त्यसपछि चाहिँ फेरि पिच आउँछ। फाइनली अहिले चाहिँ हामी ढिकी डाँडाको तल आइपुगेछौँ।
अहिले हामी ढिके डाँडा आइपुग्यो है।
ढिकी डाँडा अनि ढिकी डाँडाको मुनि
आएको छैन, अझै आउनु छ पक्कै पनि।
आइसकेको छैन कहाँनिर हो?
माथि
फाइनली आइपुग्नु लाग्यो हामी होइन?
उ त्यो माथि उ त्यहाँ।
पक्कै पनि राइड इन्जोय भयो होला। म त राइड इन्जोय गर्छु क्या, खाने भनेको त्यस्तै हो।
अनि यता चाहिँ अर्को एउटा माथि जान्छ एउटा गाउँ, सानो गाउँ छ यहाँ।
यहाँको टाढा नजिक देख्छु के झन्
अनि
कुन गाउँ
खै ए कुरेचौर गाउँ अरे,
पहिला अगाडि जाऊ अनि अगाडि सर खिच्दैन आउनु
कुरेचौर। कुरेचौर कति राम्रो छ कि यो गाउँ है।
माथि आइपुग्यो है।
अनि यता चाहिँ अरू गाउँहरू देखेछ। अहिले चाहिँ बादल लगाएको भएर खासै राम्रो देखेन कि, अझै दिन खुले छैन नि।
आज चाहिँ बाबाको बाइक लगाइयो विदाउट पर्मिसन। अब पर्मिसन लिनु पनि मैले फोन लगाऊ भनेको तिमीहरूलाई, जे जस्तो भयो नि होइन,
बाबाको बाइक किन पर्मिसन लिनु परेर?
पर्मिसन लिनुपर्छ नि।
रे
प्लास्टिक मुक्त वातावरण छ। कस्तो भइरहेछ इन्जोय? राइड इन्जोय भइरहेछ?
एकदम गुड दाइ।
भोक लाग्छ लागेन?
भोक त लागिरहेछ त, के गर्ने,
पक्कै पनि अब आज चाहिँ राम्रै हुनेवाला छ है।
दिनु त भाउजू यहाँ मेरो मोबाइल।
अब त्यही नै हो, घुम्ने हो। मौसम भए त राम्रो नै छ है। अनि अरू के भन्नु छ? के भन्न चाहन्छ मान्छेहरूले यता आउन रिकमेन्ड गर्ने कि के गर्ने?
राम्रो छ ठाउँ होइन, सबै आइदियोस् खाइदियोस्
पक्कै पनि मान्छेहरू
यता चिटे पानीबाट आउनु बाटो छ
होइन। बाटो नै राम्रो छ होइन, तर ड्राइभ चाहिँ एकदम सेफली गर्नुपर्छ है।
भन्ने है, बाटो राम्रो छ है बाटो पनि। त के भन्न चाहन्छ?
म त पहिला नै आएको, ठिकै छ।
ए फेरि म पहिला केटाहरूसँग यतासम्म मुनिसम्म आएको थियो राति राति, फेरि फर्केको म फर्कन यहाँ सबै।
ए फोटो खिचिदिनु नि त ल सबैलाई।
कस्तो भयो सागर, कस्तो भइरहेछ?
एकदम एकदम इन्जोय दाइ।
ठिक छ, इन्जोय भइरहेछ है। माछापुच्छ्रेको हिमालमा है
चढेर हिँड्नु पाएपछि रमाइलो हुने हो।
एकदम इन्जोय। हेर्नु न, फर्केर आएको यहीँ आउन
कस्तो तँलाई कस्तो भइरहेछ?
मलाई रमाइलो
लेखेको रहेछ यार।
रमाइलो भइरहेछ?
भयो दाइ।
ढिकी डाँडा।
लास्ट मिनटमा सागर बा यहीँ आउनलाई फर्केर आएर
चिल्ड्रेन कुन कुन गाउँ हो यो? यता गाउँको कोही डिस्क्राइब
तर रमाइलो भयो।
के अरे नाम चिल्ली गाउँ के अरे?
गर्न सक्छ?
कुरे चौर।
ए कुरेचौर।
कुरेचौर गाउँ भन्ने यही हो है, कुरेचौर गाउँ भन्ने रहेछ। यता चाहिँ यो मन्दिर रहेछ कि भीम आचार्यको। यहाँ चाहिँ मान्छेहरूले जति पनि मान्छेहरूले दान दिएको छ तिनीहरूको नाममा चाहिँ हो है। र यता यो मन्दिर, छ।
त्यो राम्रो देखेको कुन पत्ता थाहा छैन कुन गाउँ हो, तर एकदम राम्रो छ हेर्न पनि, एकदमै रमाइलो रहेछ गाउँ पनि। यस्तो यो हाम्रो माछापुच्छ्रे पता नि कुन चाहिँ गाउँ हो यो हिमाल। Let's see, अब हामीहरू जाँदैछौँ अगाडि र हामीहरू अगाडिको बाटो छ, बाटो निकै राम्रै नै छ है, अलिकति अफरोड छ तर राम्रो नै छ।
यहाँबाट चाहिँ हामी फेरि माथिको लागि प्रस्थान गर्दैछौँ।
अब म पनि जाँदैछु है, जस निकै इन्जोय भइरहेछ, इन्जोय राइड भइरहेछ।
ओके,
फाइनली इन्जोय,
फाइनली इन्जोय हो आज। हिजो अस्ति इन्जोय थिएन। ल ल, ओके
आज फाइनली इन्जोय हो नि त। अनि
भाउजूलाई लास्ट ल्याउनु लाग्यो सागर बालाई ढिकी डाँडा। यहीँ जानको लागि भए पनि टिकट
ओके,
भाउजूको इच्छा पुरा हुँदैछ।
क्यान्सल भयो।
ल ल, चाहिँ प्रस्थान गर्दैछौँ। यो के गाउँ रे त्यो चिल्ली के हो गाउँबाट चाहिँ जाँदैछौँ माथि। टोपी उडाउन भन्ने मलाई डर छ, त्यही भएर चाहिँ एकछिन बाई बाई गरेर हिँड्नु नि पऱ्यो तपाईँ एकछिनलाई। एकछिन म पनि चित्त कपाल खोलिदिउँ न। यो चाहिँ पुरै यता चाहिँ ढलान छ। यता नि हाम्रो एउटा रेस्टुरेन्ट रहेछ, दयाक भन्ने रेन्ज, दयाक रेन्ज। कस्तो राम्रो रहेछ यो। अलि माथि नै, यो चाहिँ अलि जानु पर्दैन, यो ढिकी डाँडा चाहिँ माथि चढ्नुपर्छ, त्यही भएर हामी चाहिँ माथि नै जाँदैछ। त्यो चाहिँ अहिले फेरि एउटा नयाँ घर पनि बनाउँदै रहेछ यता। ऊ त्यो डाँडा हो, त्यो डाँडा हो, ढिकी डाँडा हो। हिँडेर गयो भने यताबाट जानुपर्छ होइन, हिँडेर गयो भने यो बाटो होइन, यताबाट हिँडेर जानुपर्छ। तर उताबाट गयो भने चाहिँ पर्दैन, अलिकति अफरोड छ। अनि यो माथिको डाँडै हो ढिकी डाँडा। यताबाट चाहिँ अब थोरै माथि जानुपर्छ, वहाँबाट बाजेहरू बसिराख्नुपर्छ त्यहाँ माथि।
बाजे
साइड लाइट बाँड्नुहोस्। यताबाट माथि हो। त्यो अलिकति चाहिँ पिच थिएन क्या यतातिर घरहरू चाहिँ। यो चाहिँ ढिकी डाँडाको, अब ढिकी डाँडा त रिसोर्ट भयो, अब यो गाउँहरू चाहिँ के हो थाहा छैन नाम चाहिँ। यता चाहिँ तोरीबारीहरू पनि रहेछ गाउँ त। टौवा, खरालको टौवा पनि हालिसकेको रहेछ। अझै दिन राम्रोसँग खुलेन के भने जस्तो। को परको ढिकी डाँडा? यति चाहिँ अलिकति अफरोड छ। कस्तो लाग्यो तपाईँलाई?
एकदम एकदम बबाल। अहिले पढ्न अलिकति गरेर
ओके ओके, चिलले हेर्नु कस्तो फ्लाइ गर्दै। हामी चाहिँ ढिकी डाँडाको पार्किङ स्थलमा आइसकेको छौँ। यता राख्ने कि भित्र राख्ने?
यता राख्नु, यता राख्नु, यता राख्नु, यता राख्नु।
ल के भएर चाहिँ हेर्नु त, कति धेरै चिलहरू यहाँ, कति धेरै हेर्नु त। मलाई त एकदम मनपर्छ नि यिनीहरूले उस गरेको।
पिकनिकहरू खा रहेछ कि
भिडियो गरौँ न,
ए अँ,
हामीले लगाउनु पर्छ।
फाइनली हामी यहाँ आइपुगेछौँ।
हामीहरू अहिले डेस्टिनेसनमा आइपुग्यो र यता त्यो माछापुच्छ्रे है, सागरी कुन चाहिँ हो? हिमाल, कुन हिमाल हो?
खै थाहा छैन, गणेश हिमाल होला।
धौलागिरी, धौलागिरी दाइ, धौलागिरी
धौलागिरी हो त्यो है। धौलागिरी हिमाल हो, एकदमै
हिउँ परिरह होइन।
हिउँ त परेन अहिले त, सबै बगेर।
राम्रो छ है ठाउँहरू, यस्तो राम्रो राम्रो छ।
अँ
हामी तपाईँहरूलाई भने यति राम्रो राम्रो भ्यूहरू खोज्दै हिँडिरहेको छौँ। होपफुल्ली हजुरहरूले हाम्रो भिडियोहरू मलाई मन पराइदिनुहुन्छ होला भन्ने आशा राख्दछु र फेरि पनि अझै राम्रो राम्रो भिडियोहरू अझै तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्छौँ। र अहिले हामीहरू यो ढिकी डाँडामा भन्ने रिजोर्टमा आइसक्यौँ र अब हामीहरू हल्का फुल्का लन्च गर्छौँ है।
तपाईँ प्लेनमा जानु, म गाडीमा जान्छु।
यही हो ढिकी डाँडा भनेको। पोखराबाट लगभग 30 मिनट लाग्छ यहाँ आउन है। पोखराबाट लगभग 30 मिनटको दुरीमा छ यो। र सबैजना आउनु होला र इन्जोय गर्नु होला है। ठाउँ रमाइलो छ, जस राम्रो भ्यू पोइन्ट, यहाँबाट राम्रै भ्यू देख्छ। सब पोइन्ट अफ भ्यू भन्नुपर्दा त्यो हिमालहरू, मुनि अब यही गाउँहरू छ, यता कच्ची बाटोहरू पनि छ पक्कै पनि। सो होपफुली तपाईँहरूलाई राम्रो नै लाग्ने छ है यो रिजोर्ट।
सागरजी आउँदै हुनुहुन्छ। कस्तो लाग्यो सागरजी?
भाउजूको फेभरेट ठाउँ एकदम गुड, राम्रो ठाउँ भाउजू, एकदम नाइस,
नाइस ठाउँ, नाइस।
राम्रो छ ठाउँ। अब जान्छौँ।
राम्रो यस्तो ठाउँ हो।
हामी चाहिँ एकछिन फोटोसोटो खिचेर यहाँ जाँदैछौँ। रातिको बेला पनि यस्तो राम्रो हुन्छ। भित्र बस्ने कि बाहिर? यहाँ मैले लिएर आएको छु। यस्तो सिन छ यता चाहिँ।
ढिँडा उति खिच न, ढिँडा
पख्नु न, पहिला खाना खाऊँ। जाऊँ भित्र जाऊँ। यस्तो ठाउँ छ यहाँ। स्विमिङ नि छ, ल स्विमिङ पुल पनि छ यहाँ। चाहिँ हामी खाना खान्छौँ, भोक लागिसक्यो। 11:30 12 बजिसक्यो। त्यसपछि चाहिँ भ्लग कन्टिन्यू हुन्छ। यस्तो राम्रो ठाउँ छ यहाँ।
पानी
महिनामा एकचोटि
है। हामी यहाँ छौँ। यसो अहिले भोक लागिसकेको छ है, खान्छौँ हामी।
हाम्रो नानीले भोकले कस्तो सितिले भइसकेर। कान्छी विशाल पनि यता छ। मेरो श्रीमान हजुर पनि यहाँ हुनुहुन्छ।
अब हिजो खाएको अलिकति घटिसकेको छ, लुज भइसकेको छ, अनि खान्छौँ। अब अलिक पछि खाना खाएर फेरि हामी गर्नेछौँ, भिडियो बनाउँछु, फेरि भ्लगिङ स्टार्ट गर्छौँ हामी।
ओके ओके ओके, खानु न,
खानुपर्छ सागर,
लगाइदिनु पर्ने हो। दाइ त मलाई
खिलाइदिनु न। कस्तो रहेछ मोमो? ए चम्चाले खान्न म त,
खानु
भाउजूले खाँदैन नि बिचरा,
हातले खान्छु म त।
मोमो।
हामी एउटा कुरो भनौँ, अस्ति हामीले सुकुटी बनाउनु त सुकुटी बनाएको थियो।
मिठो।
माथि जाँदैछौँ है, राम्रो देख्छ अरे माथिबाट, राम्रो भ्यू देख्छ अरे माथिबाट। सो है यो यहाँबाट हामीहरू माथि बसौँ बरु है, माथि भनौँ, माथि माथि भनौँ, माथि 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 यतै खाऊँ आनन्दले है। यहाँ मलाई माथि ठिक लाग्यो बरु खाना होइन, यस्तो राम्रो छ ठाउँ। हेलो सबैजनालाई, अहिले हामी चाहिँ यता ढिके डाँडामा आएको छौँ र यहाँबाट ढिकी डाँडाबाट रेस्टुरेन्टबाट देख्ने भ्यू हो यो। एकदमै राम्रो, क्लियर, एकदमै क्लियरै छ मौसम, अलिकति ग्लोमी टाइपको छ तर ओभरअल होइन एकदमै राम्रो छ। यो हामी यहाँको बाटो हो, यहाँबाट चाहिँ नि सबै पोखराको भ्यूहरू अवलोकन गर्न सक्छौँ पक्कै पनि हामीहरू है। यहाँबाट यस्तो राम्रो देखिरहेछ। आजको दिन चाहिँ अब हाम्रो ढिके डाँडामै सीमित छ र हामीहरू अहिले भर्खरै ब्रेकफास्ट त गऱ्यौँ र हामीहरू मोमो, बफ मोमो र चिकन मोमो चाहिँ खाइसक्यौँ र अहिले चाहिँ हामीहरू मुनि बस्ने भन्ने प्लानिङ छ, तर मुनि नबसेर हामी माथि बस्दै यताउता नजारा भ्यूहरूको आनन्द लिँदै खाना खाने प्लानिङ छ अब हाम्रो है। सो यही नै हो, थाहा छैन मलाई कुन कुन ठाउँ हो, तर पोखरा चाहिँ यता छ, यता चाहिँ कुन कुन ठाउँ थाहा छैन मलाई। यस्तो राम्रो रिजोर्ट छ, धेरै छ राम्रो, एकदमै राम्रो रिजोर्ट है यो ढिकी डाँडा। ढिकी डाँडा आएपछि तपाईँहरूले यति राम्रो नजारा माछापुच्छ्रे एकदमै नजिक फिल हुन्छ र यता अन्नपूर्ण छ र अरू हिमाल चाहिँ गणेश हिमाल, लमजुङ हिमाल चाहिँ यो डाँडाले चाहिँ ढाकिएको छ, छोपिएको छ।
गुड मर्निङ सबैजनालाई, फेरि पनि गुड मर्निङ भन्दा गुड आफ्टरनुन भइसक्यो। अहिले चाहिँ हामी चाहिँ अहिले ढिकी डाँडामा आइपुगेर माथि घरको छतमा आएर यहाँको भ्यूहरू हेर्दैछौँ। अनि यता तल चाहिँ हामी राति चाहिँ आगो तापेर पनि बस्न मिल्ने ठाउँ बनाएको रहेछ।
रहेछ यता पनि।
अहिले चाहिँ यो घर चाहिँ पहिला हामी आउने बेलामा चाहिँ थिएन, अहिले यो चाहिँ नयाँ बनाएको हो। अनि हाम्रो सागरजी चाहिँ यता हुनुहुन्छ।
साथी के भन्न चाहनुहुन्छ हजुर?
नमस्ते भाउजू, आज भाउजूको फरमाइसमा यहाँ आएको हामी एकदम खुसी छु म चाहिँ, एकदम ह्याप्पी। यहाँ त यहाँको दामी रहेछ है बार्बिक्यू गर्न त है भाउजू है। है दाइ है, हेर्नु न।
एकदमै।
देखाउनु न यता।
अब नेक्स्ट टाइम आउनु पर्ला, यस्तो राम्रो ठाउँ छ।
नेक्स्ट टाइम आउनु पर्ला है भाउजू है यहाँ फेरि पनि है।
नेक्स्ट टाइम चाहिँ हामी चाहिँ
यहीँ आइन्छ होला बार्बिक्यू गर्नलाई।
राति चाहिँ हामी यहीँ बसोबास गर्नको लागि आइन्छ होला। नेक्स्ट टाइम सागर बाबा पनि उताबाट आउनुहोस्, मनोज पनि यताबाट आउँछ।
आएपछि यहाँ आउने हो
अनि त्यसपछि चाहिँ हामी ट्याक्क लाएर यहाँ बस्छौँ अनि राति आगो तापेर इन्जोय गर्छौँ।
ट्याक्क यहीँ।
अहिले चाहिँ हाम्रो खाना पनि आइसक्यो अरे, तल फोन आइसक्यो अनि हामी खाना खान जान्छौँ।
फाइनली हाम्रो खाना आइसक्यो गाइस। अहिले हामी चाहिँ
Okay,
Let's go. हाम्रो खाना आइसकेको छ,
भात मजा मजा
जानु ल।
पाल्न हाल्ने भएन हाल्ने।
ल बस्नु। ए खानु खानु ल, खानु खानु।
खाना ल्याऊ, खाना
हो,
राइसको टिकै लिएर आइदिनु अनि भाइ नुन नि थोरै नुन
यो यहाँ
यस्तो राम्रो रहेछ सिस्टम,
पहिलाको पुरानो धारा पुरानो
खोल्ने होइन, अनि पुरानो धाराको सिस्टम हो यो त्यसरी।
राम्रै रहेछ, राम्रो रहेछ है। त्यस हस्पिटालिटी जस राम्रै हो है, राम्रो लाग्यो।
यो डिजाइन मन पऱ्यो क्या। अनि यो ताउलो
भगवान् होइन
यहाँ खोल्यो अनि
जस यो चाहिँ कस्टमरहरू एट्र्याक्टिभ गर्ने एउटा पोलिसी हो, तर यस्तो चाहिँ हुनैपर्छ कि है, पोलिसी भन्ने कुरा है।
ल यसरी।
ल हेलो सबैजनालाई नमस्ते फेरि पनि। अहिले हामी खाना खाएर यता फेरि माथि आएको छौँ। माथिबाट एकदमै राम्रो भ्यू देख्छ र तपाईँले उता माछापुच्छ्रे, यता अन्नपूर्ण र यता चाहिँ यो ठुल्ठुलो पहाडले चाहिँ उता अरू बाँकी हिमालहरू देख्न सकेको छैन र यति राम्रो भ्यू छ। यता मुनि हेर्दा त यति राम्रो भ्यू छ, यहाँ दामी छ। आज वेदर पनि एकदम राम्रो छ र वेदर पनि एकदम राम्रो छ र एकदमै राम्रो देखिरहेको छ। ग्लोमी, हल्का हल्का ग्लोमी छ तर वेदर क्लियर नै छ अलमोस्ट, र अलिकति ग्लोमी पारेको छ र एकदमै त्यति हावा पनि चलिरहेको छैन। यति आनन्द छ ढिकी डाँडामा। ढिकी डाँडामा एकदमै जस आज चाहिँ हाम्रो चाहिँ खाना पनि यता खाइयो, लन्च यता गऱ्यो हामीले। र हामीहरू उताबाट 11 बजे हिँडेको र हामी लगभग 12 बजे आइपुगेको थिएन, 12 बजे आइपुग्यो। यताउता गर्दा चाहिँ हामीहरू लगभग 12 बजे खाना सकेर फेरि हामी माथि यसो तपाईँहरूलाई चाहिँ नि यसो राम्रो राम्रो दृश्यहरू देखोस्, हजुरहरूलाई देखाउन पनि हामीहरू चाहन्छौँ र अझै पनि राम्रो हामी गर्दै जानेछौँ र बाँकीको भ्यूहरू पनि हामी तपाईँहरूलाई अझ वेदरहरू अलिक क्लियर भयो भने तपाईँलाई देखाउने नै छौँ र हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुहोस् र अझै पनि हामी अगाडि अगाडि अझै पनि राम्रो भिडियो देखाउँछौँ, अझै राम्रो पनि सिनहरू देखाउन चाहन्छौँ।
1 बजे अहिले।
र ओके ल यता यस्तो राम्रो छ हावा होइन, यति राम्रो ठाउँ छ हौ, त्यहाँ प्याराग्लाइडिङ गरिराखेको छ, यस्तो मजाको छ कि यहाँ आनन्द छ कि।
ओके। ओ आएन पर्ने एकछिन प्याराग्लाइडिङ यहीँ आएछ त।
हजुरहरू पक्कै पनि आउनुहोस् यो ठाउँमा है, हजुरहरू ढिकी डाँडामा पक्कै पनि आउनुहोस्, आफ्नो फ्यामिलीसँग आउनुहोस्। म पनि होइन, म पनि मेरो फ्यामिलीसँग आएको छु है, बहिनीहरू ज्वाइँहरूको साथमा छु र मेरो बुढी छ, बुढीले पनि अहिले भिडियो खिचिरहनु भएको छ। र यति राम्रो हेर्नु त हावाहरू त जताततै पुरै सर्कल जता पनि हेर्नुहुन्छ तपाईँले, पुरा राम्रो नजारा भ्यू देखिरहनु भएको छ। र अब अगाडिको भिडियोहरू तपाईँलाई मुनि गएर देखाउने छु है त। ओके ल
यहाँ चाहिँ स्विमिङ पुल पनि छ। अब चाहिँ हामी तल जान्छौँ अनि त्यसपछि चाहिँ हल्का हल्का फोटो पनि खिच्छौँ अनि भिडियो पनि बनाउँछौँ अनि तपाईँहरूलाई त्यो दृश्य पनि देखाउँछौँ।
मेरो बुढा चाहिँ अगाडि अगाडि जाँदैछ। यस्तो राम्रो भ्यूहरू छ यहाँ चाहिँ।
ढिकी डाँडा के हो यहाँ?
अन्त नि यहाँ पनि प्याराग्लाइडिङ गर्दैछ त, एकजनै गरिरहेछ।
सिल छ यसलाई हेलो देखाउ न।
देखाएको छु। ढिकी डाँडामा अहिले हामी चाहिँ एक्सप्लोर गर्दैछौँ। मनोज चाहिँ यता चाहिँ
हेलो, गुड आफ्टरनुन। हामीहरू अहिले ढिकी डाँडा एक्सप्लोर गर्दैछौँ र अहिले 1 बजिसक्यो होला, 1 बजेको अवस्था छ र हामीहरू अहिले एकछिन घुम्छौँ, खाना खायो,
खाना पचाउँछ।
खाना डाइजेसन गर्ने तयारीमा छौँ हामीहरू। र हामीहरू अब यो पिङ छ, पिङ खेल्ने क्रममा छौँ र हेरौँ पिङ कस्तो हुन्छ।
हाम्रो सागर ब्रदरले चाहिँ यहाँ दिनुभयो टुच्चा लाएर। अनि ल खिचिहाल्देऊ ल। वाह, मेरो बुढाले फर्स्ट टाइम होला पिङ खेलेको, अस्ति खेल्नु भन्दा त मान्दै नमानेको। अनि हल्लाइदिउँ
तर भर्खर भात खाएको
मलाई म खेल्छु नि त।
सो सुस्मिता पिङ खेलेको अवस्था छ र खाना खाएर हामीहरू सबै डाइजेसन गर्न लागि आएको छौँ र यता प्याराग्लाइडिङको आनन्द उठाइरहेको छ यो प्याराग्लाइडिङ पाइलटले होइन।
टाढो गयो त नि तिमी आम्मो।
It's been a great flight है। आजको चाहिँ खाना चाहिँ राम्रो हो। It was a great food है। ढिकी डाँडा रेस्टुरेन्ट रिसोर्ट है।
त्यहाँसम्म यहाँ
कस्तो लागेको छ? आनन्द भइरहेछ,
अनि सुस्मिता गुरुङलाई चाहिँ एकदम पिङ भनेपछि एकदम मनपर्छ।
एकदम मन पर्दो रहेछ उहाँलाई है।
पिङ चाहिँ देख्नै हुँदैन सुस्मिता गुरुङ चाहिँ खट्किहाल्छ।
दामी आएको छ ल।
अनि यता प्याराग्लाइडिङ हिँड्दैछ, यता हाम्रो नानीहरू सागरले पनि।
प्याराग्लाइडिङ फ्लाइ गर्दैछ के, कस्तो मजाले उडाइरहेको छ यो पाइलटले है।
अनि
मलाई पनि धेरै सिक्न मन थियो, तर यो टाइम लाग्छ, 8-9 महिनाको कोर्स हुन्छ र यो होइन, 8-9 महिनाको कोर्स हुन्छ र तर यो जस सिके त काम लाग्ने कि र अब सिकेन टाइममै अब। र अहिले हामीहरू यता छौँ र यता सुस्मिताजी हुनुहुन्छ। अनि कस्तो फिल भइरहेको छ?
हेलो नमस्ते, एकदम गुड फिल भइरहेछ, गुड।
खाना खाइयो?
खाना खायो, खाना खाएर चाहिँ हामी चाहिँ यसो हिँड्दैछौँ एकछिन खाना पचाउनको लागि। अबको आधा घन्टा 25 मिनट चाहिँ हामी घर जान्छौँ। अनि यता चाहिँ हाम्रो प्याराग्लाइडिङ हुँदैछ। मलाई पनि गर्न मन लाग्यो क्या नि होला, मलाई लिन आऊ भन्नुपर्छ क्या। हामी चाहिँ यहाँ यो ठाउँमा चाहिँ हेर्न जाँदैछौँ। बिन्ता है, बिन्ता हामी आउने बेला यहाँ दामी दामी दिएको थियो नि पोज। ओइ मिस you बिन्ताजी भन्नु पर्यो अब फेरि। ल रिँगारो लाग्छ अरे ल, यस्तो भिड छ यहाँ। सागरमाला भिड नझ्याउला अरे, भिड होइन डर लाग्यो।
हो माथि माथि त्यसलाई किन?
भनेपछि तपाईँले फ्लाइ गर्न नसक्ने रहेछ।
सो अहिले हामीहरू यो ढिकी डाँडामा छौँ। ल तपाईँलाई त हेरिसक्नुभएको छ कति राम्रो हिमालहरू देखिरहेको छ है त। यो ढिकी डाँडाको रिजोर्ट हो र हामीहरू खाना खाइसक्यो। जस आधा घन्टा जति हामीहरू यताउता घुम्यौँ, हेऱ्यौँ र अब हामीहरू जानेछौँ उतापट्टि। र यहाँ मान्छेहरू अलिअलि क्राउड भइरहेको अवस्था छ र तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस् है, आफ्नो फ्यामिलीसँग आउनुहोस् र इन्जोय गर्नुहोस्, ठाउँ राम्रो छ है।
Okay okay, let's go.
र अहिले हामीहरू यहाँ ढिकी डाँडामा यहाँ त्यस ठाउँ राम्रो रहेछ, एकदमै राम्रो ठाउँ छ। अब दिनैभरि अब घुम्ने अवस्था घुम्ने छ आज हाम्रो प्लानिङ है। सो यस्तो राम्रो भ्यूहरू छ, दामी छ। ढिकी डाँडाको यता यो रिजोर्ट, ढिकी डाँडा रिजोर्ट भन्छ। यहाँ स्विमिङको त अगर अहिले त जाडो छ र तपाईँहरू चाहिँ गर्मीमा आउनुहुन्छ भने यहाँ स्विमिङको आनन्द पनि उठाउन सक्नुहुन्छ तपाईँहरूले है त।
हस् ओके।
ओके,
अहिले चाहिँ हामी ढिकी डाँडामा खाना खाएर अनि यसो घुमघाम गर्दैछ। हाम्रो नानीलाई चाहिँ किन हाँस्नु लाग्यो होइन, बुढा बुढी पुरा ट्याक्कै बनाउन लाग्छ, भिडियो गर्न लाग्छ, त्यही भएर स्माइल दिएछ।
अनि के भन्न चाहन्छु मान्छेहरूलाई?
यसले कलर देखाउन।
स्विमिङ पुल छ यो चाहिँ। अहिले चाहिँ चिसो, एकदम चिसो छ, तर गर्मी महिना हो भने स्विमिङ गर्न अलाउ छ यहाँ। एकदम पानी चाहिँ ठन्डा ठन्डा चिसो छ एकदम।
राम्रो छ है।
गर्मी महिनामा आइयो भने चाहिँ हामी यहाँ स्विमिङ गर्न आउँछौँ नेक्स्ट टाइम।
ओके,
अहिले चाहिँ मनोज जाडोमा आउनुभयो, अर्को साल चाहिँ गर्मी महिनामा आउनुहोस् भन्न म चाहन्छु तपाईँलाई। त्यसपछि बुढाबुढी यहाँ स्विमिङ गर्नुपर्छ।
ओके,
ओके, हामी ढिकी डाँडामा छौँ। यता हुनुहुन्छ
सो नमस्ते सबैजनालाई। अहिले हामी ढिकी डाँडा कि डाँडा ढिकी हो, ढिकी डाँडा आउँछौँ, ढिकी डाँडा आउँछौँ है।
ढिकी डाँडा
र खाना खाएर हामीहरू बसिरहेको छौँ। यसो चस्मा लाग्यो अक्षय कुमार जस्तो देखिरहेको छ मलाई। अक्षय कुमार खोइ कोही पनि आउनु त अटोग्राफ लिन यार, यसो अटोग्राफ लिन आयो भने अब बलिउडको सुपरस्टार आएको कोही आउनु न।
एकदम मलाई दिनु नि त अटोग्राफ,
तर त्यही हो, आज दिन ढिकी डाँडाको लागि छुट्याइएको थियो हामीले। र अब एकदमै घाम पनि लागिरहेको छ मजाले, जाडो पनि भइरहेको छ, त्यो भएर एकदम आनन्द लिँदै यता यो कसको गीत हो, यो गीत गाउने केटी के गुरुङ रे,
मैले हानेको तिमीले चलाएको
थाहा छैन मलाई।
के गुरुङ केटीले गायो होला गीत है। त्यसको गीत सुन्दै अब हामी नि गुरुङै हो, त्यो भएर गुरुङ गीत सुन्दै अब घाम ताप्दै जाडो छ। अनि अब त्यही हो, पछाडि अब हिमाल समाल अब तपाईँहरूले हेरिराख्नु भएको छ होला होइन। अब त्यही नै हो, अब खाना चाहिँ खाइयो, टन्नै खाइयो, यति यति खाइयो।
यस,
अब यस मिठै मिठै लाग्यो लोकल है कुखुराहरू। अब
कुखुराहरू, कुखुराको मासु।
कुखुराको मासु तिनपल्ट चाहिँ थपियो है, तिनपल्ट चाहिँ थपियो, किनकि अब भोक पनि लाग्यो है, भोक पनि लाग्यो। त्यही माथि फेरि अब अर्ग्यानिक भनेपछि त भोक पनि लागिहाल्छ अभियसली नै।
भाइलाई भन्नु
सो अब सागरको पनि आज लास्ट दिन हो, लास्ट दिन हो आज सागरको।
भाइ, यो यहाँको चाहिँ कुन पाइप दिनु कि
त्यो भएर अब हामीहरू यस अब हाम्रो भिडियो हेरिदिनु होला होइन, अब भिडियो हेरेर साथ दिनु होला, साथ दिनु होला होइन।
कुन चाहिँ हान्नुपर्छ भाइ? यहाँको छ होला भाइले।
त्यति भन्दै अब म अब चस्मा पनि उतारेँ, अब भिडियो पनि बन्द गर्नु है त ल। ओके ओके,
हस्, हुन्छ, हस् हस्, ओके। अहिले चाहिँ हामी
यहाँ ढुङ्गा धेरै छ होला है।
ल अब चाहिँ हाम्रो यहाँ सार्क सम्मेलन भएपछि अब प्रधानमन्त्रीले अब यो माला लाउँछ।
फाइनली हामी यहाँबाट निस्कियो।
अनि मेरो यहाँ हाम्रो मेरो यहाँ हुनुहुन्छ होइन, प्रधानमन्त्रीको मुख्य हो है।
दाइ लाउनु भयो।
प्रधानमन्त्रीले गृहमन्त्रीको ब्याग लिँदा
ल अब चाहिँ माला लाएर गइन्छ। अझ रमाइलो भयो, अब टन्न खाइयो है, पेट पनि जस फुलेकै छ अरे है, देखिरहनु भएको छ सबैले।
भाउजूले जस्ट लास्ट आवरमा आएर भाउजूले राम्रो ठाउँ ल्याउनु भयो, त्यसमै एकदम म खुसी धेरै एकदम ह्याप्पी।
अब रमाइलो भयो। मन्दिर रहेछ है।
तर जाडो चाहिँ धेरै रहेछ कि भाउजू यहाँ, फेरि चिसो चाहिँ खाएको रहेछ, मैले सोचे भन्दा धेरै चिसो रहेछ यहाँ।
चिसो हुन्छ।
So it was a great day today
गर्मीमा चाहिँ लास्टै मजा आउँथ्यो होला फेरि,
गरे मजा हुन्थ्यो।
है, it was a great day today.
मान्छे यहीँ बसिरहनु जस्तो हुन्थ्यो होला गर्मीमा फेरि।
अब
त्यो बाँस हो कि के भाउजू?
होइन, बाँस जस्तै, तर यो अर्कै कुरा हो यो।
होइन, अर्कै जात रहेछ अरे।
रोप्नलाई कता कता कान्छी विशाल।
मैले
ल
ल, अनि हाम्रो श्रीमान हजुरले चाहिँ के?
हाम्रो मनोज दाईबाट हिँड्नु भइरह
अब पेट अलिकति फुलेको अवस्था छ, अलिकति धेरै होइन, तिनपल्ट चाहिँ थपेँ मैले, खानै पर्छ क्या फेरि। अनि अब त्यही खाने भन्ने त मान्छेहरू दुःख गर्छ होइन, दुःख पनि गर्छ मान्छेले।
है, मैले बोकेर हाल्दै
अब यसो अब त्यो पेट फुलेको अवस्थामा अलिकति यस्तो भागिदियो भने घट्छ क्या ऊ पनि, फेरि भरे गएर हान्न पर्छ होइन।
ओके, हुन्छ।
यति भन्दै अब म अब मालासाला लाउने तयार गर्छु। अब प्रधानमन्त्रीको सार्क सम्मेलनबाट अब छुटेर आइयो छ हामीहरू। अब मेरो यता गाडी अब फेरारी सेरारी अब रेडी नै होला क्या होइन।
हामी चाहिँ यहाँ निस्कनु लागेको। मनोजले चाहिँ यहाँ मजाक चाहिँ बढिया मजाक गर्छ। अनि हाम्रो चाहिँ यो नयाँ होमस्टे बनेको रहेछ कि नानी, यहाँ हेर न हौ। यो चाहिँ हाम्रो अहिले नयाँ बनेको रहेछ होमस्टे।
यहाँ चाहिँ राम्रो होला भिडियो बनाउँदा, यहाँ चाहिँ राम्रो होला जस्तो लाग्यो माने।
ल,
ल त्यसो भने फेरि मैले फेरि खोलेँ त्यो क्याप। अब मैले पद ग्राममा पद मैले छोडेँ, फेरि अब म भिडियो गरेर भित्र लाग्छु है त। फेरि पनि म तपाईँहरूलाई welcome back to channel भन्न चाहन्छु।
यो सबै picnic spot हो क्या भाउजू? यो सामान बनाएको है
र यो पिकनिक स्पोट पनि हो है, प्रधानमन्त्रीको सहसचिव सागरजीले भन्नुभयो भर्खरै।
हो
यस्तो भाउजू,
अनि अब यहाँ
हजुर,
यस्तो हान्नु
यति राम्रो छ होइन, इन्भाइरोमेन्ट वातावरण एकदमै रमाइलो फिल भयो आज सबैजना। I hope सबैजनाले चाहिँ इन्जोय गर्नुभयो होला भन्ने आशा छ मलाई। मेरो आमा बाबा पनि काठमाडौँ जानुभएको छ र उहाँहरू पनि आउनुहुन्छ होला भन्ने छिटै आशा छ मलाई। र मजा मजा गरियो, रमाइलो गरियो, खाइयो होइन।
आउँदैन कहिले कहिले।
अब त्यही नै हो जिन्दगीमा चाहिँ अब हुन्छ त्यस्तो उतार चढाउ होइन, सुख दुःख हुन्छ, तर रमाउनु पर्ने बेलामा रमाउनु नै पर्छ र काम गर्ने बेलामा काम पनि दुःख गर्ने बेलामा दुःख पनि गर्नु पर्यो। र यति भन्दै अब यो पिकनिक स्पोट हो है, हेर्नुहोस् जताततै यति राम्रो छ। अलि हिमालमा अलिकति बादल क्लाउडी चाहिँ भयो र यति भन्दै अलिक घामले पोल्दै आएर अलिकति टोपी लाउनु पर्ने भयो मैले। फेरि मैले अब यो प्रधानमन्त्रीको माला लाउनु पर्ने भयो। र मेरो सहसचिव, प्रधानमन्त्रीको सहसचिव सागरज्यू उता हल्का व्यस्त हुनुपर्छ है। मलाई लाग्छ उहाँले आफ्नो चाहिँ कर्तव्य ड्युटी भुल्नुभयो होला, उहाँ अहिले ड्युटीमा हुनुहुन्छ र उसको खेर चाहिँ म पछि लिन्छु अफिसमा गएर भन्दै अब जानुपर्छ।
लास्ट हजुर मलाई अब चाहिँ हामी यहाँबाट लाग्छौँ। अब हामी चाहिँ अघि चाहिँ बाटोको हल्का हल्का भिडियो लिएको थियो, अहिले पनि छुट्टी गरेर पनि म भिडियो लिने नै छु। Let's go guys. Finally हामी चाहिँ मलाई चाहिँ कति फाइनली भन्नु आएको के, अहिले चाहिँ हामी चाहिँ ढिकी डाँडाबाट घरतिरको लागि प्रस्थान गर्दैछौँ। हामी चाहिँ सुरुमा चाहिँ नानीहरू यता जान्छ नि, हामी चाहिँ आज सुशान्तलाई लिएर घर जानुपर्ने हुन्छ। अब चाहिँ सुशान्तको गाडी आउँदैछ अरे, त्यही भएर हामी चाहिँ सुशान्तलाई लिएर घरतिर लाग्छौँ। हामी पछाडि चाहिँ आउँदैछ भन्न नमिल्ने, पछाडि साह्रै ढिलो यस्तो बाटो छ खै। हाम्रो चाहिँ यहाँ चाहिँ यति ठुलो रुख छ। मलाई चाहिँ कस्तो फिलिङ भइरहेछ।
I'm feeling exciting and today we are in हामीले रमाइलो गऱ्यौँ है,
टुडे हामीले रमाइलो गऱ्यो।
धेरै रमाइलो गऱ्यौँ, एकदमै इन्जोयफुल डेज भयो। It was a great day today. So upcoming डेजहरूमा पनि हामी यसरी नै रमाइलो गर्दै खाँदै पक्कै पनि हजुरहरूको लागि चाहिँ भिडियोहरू बनाउने छौँ र देखाउने पनि छौँ है। त्यति भन्दै म अहिले राइडमा छु। Okay,
अहिले यो ढिकी डाँडा जाने ठाउँमा आइपुगेपछि योबाट माथि हो ढिकी डाँडा चाहिँ। अनि यता चाहिँ हाम्रो द्वीप, सायद द्वीप होला, द्वीप भन्ने ठाउँ होला। फाइनली हामी झऱ्यौँ। यो चाहिँ नारायण थान मन्दिर हो, फुलबारीको मणिपाल जाने पुल। हामीले चाहिँ सिसललाई पिकअप गरिसकेछौँ। राइट, सिसलको लागि, सिसल र बेन्सिनको लागि पिज्जा छ। राइट, अब हामी घर गएर पिज्जा खानु पर्ने सानो पिज्जा खाने कि नखाने? ओके, घर गएर पिज्जा खाने है। सो अहिले हामी चाहिँ घर आइपुगेछौँ ढिकी डाँडाबाट। अनि कस्तो लाग्यो ढिकी डाँडा?
it was a great day today, it was a great food today. So हामीले यति भन्दै अब घुम्यो, रमाइलो रमाइलो गरियो, अब इन्जोय, आजको दिन पुरै इन्जोय गरियो र हामीहरू फाइनली घरमा पुगिसकेको छौँ अवस्था छ। र अब भोलि आजको दिनलाई हामीले गरिसक्यौँ, अब भोलिको दिनलाई हामी सोध्छौँ फेरि अब कता जाने भनेर। त्यो कसो यसो चाहिँ तपाईँ हजुरहरूको साथ सपोर्ट चाहिन्छ फेरि है त। यता हाम्रो लियो, हाम्रो टाइगर हो, यो हाम्रो टाइगर हो।
मनोजको चाहिँ अरू केही छैन, अब घुम्ने मात्रै काम छ। म चाहिँ घरै बस्छु, ऊ मात्रै घुमिरहेको छ होला भोलिको दिनमा चाहिँ। म चाहिँ भोलि कतै जाँदिनँ होला, म थाकेँ हिँड्दा हिँड्दा। अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.